प्रमुख अतिथि सबैलाई आसन ग्रहण गराउने क्रममा अगाडि बढ्दैछु। यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन गाउँपालिका शिक्षक महासङ्घका अध्यक्ष श्री अशोक प्रसाद यादव सरलाई प्रमुख सभापतित्व आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसपछि नेपाल शिक्षक महासङ्घ दाङ जिल्लाका अध्यक्ष श्री अमर खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै राजपुर गाउँपालिका प्रमुख श्री लोकराज केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै राजपुर गाउँपालिका कार्यकारी प्रमुख श्री प्रशासकीय प्रमुख श्री हजुर हिरालाल भण्डारी सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु। राजपुर गाउँपालिकाका सामाजिक विकास समिति संयोजक एवं वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री नरेन्द्र सिंह भण्डारीज्यूलाई प्रमुख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गाउँपालिका शिक्षा समितिका सदस्य श्री लीलाधर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। त्यस्तै मावि गम्बीका भूपुत्र श्री पुरन चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। त्यस्तै गरेर राजपुर गाउँपालिकाका प्रेस सल्लाहकार श्री मेघमान बुढालाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। शिक्षक मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्छु। आसन ग्रहणको कार्यक्रमपछि।
तपाईको हरेक पलको साथी परदेश मिडिया।
हाम्रो देउखुरी बेल्टमा पनि ठाउँ ठाउँमा स्कुलहरू छन्, सुविधा सम्पन्न छैनन्, भौतिक सुविधा छैन, विद्यार्थीको सङ्ख्या छैन, एकदमै न्यून छ। तैपनि चाहिँ त्यहाँ अति आवश्यक नभई विद्यालय यदि स्थापना त्यो विद्यालयलाई त्यहाँबाट हटाउने, विद्यार्थी सङ्ख्या छैन भन्ने कारणले चाहिँ त्यहाँ हटाउने हो भने त्यहाँका बालबालिकाहरू पढाइबाट वञ्चित हुन्छन्। जबकि कसैले पनि आधारभूत माध्यमिक तहसम्म निःशुल्क शिक्षा भइसक्यो र सबैले शिक्षा भनेको एउटा नैसर्गिक अधिकार भइसकेको अवस्थामा चाहिँ हामीहरूले विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयलाई तोड्ने गऱ्यौँ भनेपछि चाहिँ त्यहाँ विद्यार्थीहरूले पढ्न सक्ने अवस्था चाहिँ रहँदैन। हामीले खोला नाकाको अनुभव गरेका छौँ। यदि चाहिँ कुनै ठाउँमा 23-24 जना, 37-40 जना विद्यार्थी छन्, अब त्यस्तो ठाउँमा उनीहरूलाई त्यहाँको स्कुललाई मर्ज गरेर अन्यत्र सार्ने हो भने ती विद्यार्थीहरू 1.5 घन्टा, 2 घन्टा, 2, 3, 4, 5मा पढ्ने 7-8 वर्षका विद्यार्थीहरू 2-3 घन्टा जङ्गलको बाटो, विकट बाटो हिँडेर अन्यत्र जान सक्दैनन्। त्यस कारणले हामीहरूले त्यही क्षेत्रमा भए पनि, थोरै भए पनि गाउँपालिकाले आफ्नो लगानी लगाएर भए पनि चाहिँ त्यो स्कुललाई टेकाउने र त्यहाँका बालबालिकाहरूले शिक्षा पाउने अवसर दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैको आधारमा यहाँको शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि यो वर्षदेखि राजपुर गाउँपालिकाले विद्यार्थी सङ्ख्याको आधारमा विभिन्न विद्यालयमा प्रावि, मावि र आधारभूत तह गरेर चाहिँ 19वटा होइन 19वटा शिक्षकहरूको दरबन्दी कायम गरेर 12,000, 13,500 र 16,000को दरले गत साउनदेखि असारसम्मको निकासा, अनुदान निकासा दिइसकेको छ। यसको विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, त्यहाँको पठन पाठन कसरी सुधार गर्न सकिन्छ, विद्यालयलाई परेको आर्थिक व्ययभार कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्यले हामीहरूले यस्ता कदम उठाएका हौँ। र साथै हाम्रो राजपुर र बेला मर्ज भइसकेपछि राजपुरमा दिवा खाजाको व्यवस्था थियो, बेलातिर चाहिँ दिवा खाजाको व्यवस्था थिएन। 10वटा स्कुल चाहिँ दिवा खाजाबाट वञ्चित थिए। ती 10वटा स्कुलमा पनि विद्यार्थीहरूलाई 5 क्लाससम्म प्राथमिकसम्म दिवा खाजा दिनुपर्छ भनेर यो वर्ष दिवा खाजाको पनि व्यवस्था गरेका थियौँ। त यसरी शिक्षा क्षेत्रमा सुधार गर्ने तर्फमा राजपुर गाउँपालिका सधैँभरि तयार रहेको र शिक्षा क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा हामीहरू लागि परेका छौँ। त्यसमा चाहिँ यहाँहरूको पनि ठुलो महत्त्वपूर्ण योगदान र महत्त्वपूर्ण भूमिकाको राजपुर गाउँपालिकाले आश गरेको छ। त्यसकारणले यहाँहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने अब यो वर्ष अब साउनभरिमा हामीहरूले एउटा कार्यक्रम ल्याउँदैछौँ। स्कुल, प्रत्येक स्कुलमा शिक्षकको दरबन्दी, विद्यार्थी सङ्ख्या गाउँपालिका स्तरबाट मिलाएर कहाँ शिक्षक थप्नुपर्ने हो, कहाँ शिक्षकलाई सरुवा गर्नुपर्ने हो, कहाँको दरबन्दी काट्नुपर्ने हो, यसरी दरबन्दी मिलान गर्ने एउटा क्रम अब सुरु हुने उसमा छ। यसमा सबै साथीहरूसँग, सबै शिक्षक शिक्षिका मित्रहरूसँग म के अनुरोध गर्न चाहन्छु भने त्यो कार्यमा यहाँहरूले सबैले एकदमै महत्त्वपूर्ण भूमिका निभाएर गाउँपालिकालाई त्यो काममा सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हामीले आश गरेका छौँ, मैले आश गरेको छु। त्यस कारणले चाहिँ अब हामीहरू चाहिँ यो राजपुर गाउँपालिकाको शिक्षा क्षेत्रलाई कसरी सुधार्ने, जबसम्म शिक्षा क्षेत्र सुध्रिँदैन तबसम्म हाम्रो समाज सुध्रिँदैन, जबसम्म समाज सुध्रिँदैन, समाजमा चेतना आउँदैन, समाजमा शिक्षा को विकास हुँदैन, तबसम्म समाजको विकास हुँदैन। समाजमा भएका विभिन्न विभेदहरू, समाजमा भएका विभिन्न कुरीतिहरू, समाजमा भएका विभिन्न आपराधिक घटनाहरू, समाजमा भएका विकृतिहरू लाई समाप्त गर्नको निम्ति पनि समाजमा चेतना हुनुपर्छ, समाजमा चाहिँ शिक्षाको विकास भएको हुनुपर्छ। त्यो शिक्षित समाज भयो भने अनि मात्रै त्यहाँ तिनी कुराहरू, विभेदहरू, समाजमा भएका विभेदहरू, समाजमा भएका कुरीतिहरू, समाजमा भएका के अरे अन्य नराम्रा घटनाहरू हुनबाट समाज बच्छ। अनि यसरी समाज यी घटनाहरूबाट, विभेदहरूबाट, हरेक नराम्रा कुराहरूबाट समाज बच्यो भनेपछि, समाजले मुक्ति पायो भने समाजमा शान्ति हुन्छ। शान्ति भयो भने नै समाजको विकास हुने हो। शान्ति बिना समाजको विकास हुन सक्दैन। त्यसकारणले समाजमा शान्ति स्थापना गरेर समाजको विकास, समाजको समृद्धि, राजपुरको समृद्धिमा यो शिक्षा क्षेत्रले ठुलो महत्त्व राख्छ। राजपुरको समृद्धि त्यस्तै अरू सबै क्षेत्रबाट समृद्धि हुँदै गयो भने अनि बल्ल राष्ट्रको समृद्धि हुने हो। यो क्षेत्रमा चाहिँ यहाँहरू अनभिज्ञ हुनुहुन्न, यहाँहरूले सब कुरा बुझ्नुभएको छ। त्यसकारणले राजपुरको समृद्धिको निम्ति, राजपुरको समाजको चेतनाको वृद्धिको निम्ति, राजपुरको शिक्षाको विकासको निम्ति, शिक्षाको गुणस्तर को सुधारको निम्ति चाहिँ शिक्षक शिक्षिका मित्रहरूबाट राजपुर गाउँपालिकाले ठुलो आश गरेको छ।
तपाईको हरेक पलको साथी परदेश मिडिया।